लमजुङको राइनस नगरपालिका वडा नम्बर 6 तीन पिप्ले निवासी मेघबहादुर भण्डारी श्रीमती नानुमाया पराजुलीका साथ व्यावसायिक केरा खेतीमा लागि परेका छन्। श्रीमान माओवादी केन्द्रका पूर्व जिल्ला उपाध्यक्ष हुन् भने उनकी धर्मपत्नी नानुमाया स्थानीय एक माध्यमिक विद्यालयकी प्रधानाध्यापक हुन्। आफ्नो पेसाबाट बचेको समयलाई उपयोग गरी उनीहरूले व्यावसायिक केरा खेती गरिरहेका छन्। फुर्सदको समयमा गरेको केरा खेतीबाट वार्षिक 3 लाख आम्दानी गर्ने योजनाका साथ उनीहरू लागि परेको बताउँछन्। लमजुङमा केराको राम्रो बजार भएको तर यहाँ खपत हुने केरा प्राय जिल्ला बाहिरबाट आउने गरेकाले केरा खेतीको सम्भावना राम्रो भएको उनीहरूको भनाइ छ।
गर्न सक्ने हो भनेदेखि चाहिँ यहाँको हावापानी सुहाउँदो चाहिँ पेसा चाहिँ अब चाहिँ यो हुनसक्छ। र मैले देखेको यो राइनास्टार क्षेत्रमा चाहिँ अरू अन्नबाली भन्दा पनि तरकारी, फलफुल र फलफुलमा केरा र चाहिँ माछामा चाहिँ यहाँका किसानहरू चाहिँ लाग्यो भनेदेखि चाहिँ अब फाइदा लिन चाहिँ तपाईँको चाहिँ सकिन्छ भन्ने चाहिँ मलाई चाहिँ आत्मविश्वास चाहिँ छ।
स्थानीय शिशु विद्याश्रमको हातमा लगाइएको केरा खेतीबाट मासिक 30,000 हाराहारीको आम्दानी हुन थालेपछि थप क्षेत्रफलमा केरा खेती विस्तार गरिएको छ। बेरोजगार भएर कतिपय युवाहरू विदेशीको अवस्थामा गाउँघरमै बसेर कृषि क्षेत्रमा लागि परे पैसा कमाउन कुनै समस्या नभएको उनीहरूको भनाइ छ। उनले बेरोजगार भएर हिँडेका युवाहरूलाई उत्प्रेरित गर्न तथा विदेश जान खोज्नलाई गाउँमै राख्नका लागि केरा खेती सुरु गरेको बताएका छन्।
यहाँको यो भौगोलिक बनावट र अहिलेको चाहिँ अब सन्दर्भमा मुलुकलाई अलिकति चाहिँ अब आत्मनिर्भर अर्थ प्रणालीतर्फ चाहिँ अब डोर्याउनको लागि हामी जे जे कर्मी भए पनि अब चाहिँ एउटा नेपाल जस्तो चाहिँ देशमा चाहिँ कृषि कर्म नगरिकन चाहिँ यहाँको विकास सम्भव नदेखेको कारणले यहाँका बासिन्दाहरूलाई प्रोत्साहित गर्ने उद्देश्यका साथ नाफा कमाउने कुरा त एउटा कुरा भइदिए राम्रै भयो, नभएदेखि चाहिँ अब उद्देश्यको हिसाबले भन्ने हो भने यो यहाँका जनतालाई चाहिँ प्रोत्साहित पेसाप्रति चाहिँ प्रोत्साहित गर्नको लागि चाहिँ मैले यो पेसा गर्न हामी दुईटै परिवारका सदस्य चाहिँ मिलेर चाहिँ अगाडि बढेको हो।
घर नजिक रहेको आफ्नै 7 रोपनी जग्गामा भण्डारी दम्पतिले गत वैशाखदेखि केरा खेती गरेका हुन्। यसबाट अन्य युवाहरूलाई पनि केही गर्ने उत्साह मिल्ने उनीहरूको विश्वास छ। न्युज 24 का लागि लमजुङबाट टिभी जर्नलिस्ट छविलाल बगालेको रिपोर्ट।